नमस्कार दर्शकवृन्द, यति बेला हामी जो ऐतिहासिक नगरी भनिन्छ जहाँ उत्तरवाहिनी पछि जुन कमला नदीलाई हामी पार गर्छौँ त्यसपछि आउँछ भनौँ यो नदी पारी चाहिँ एउटा चाहिँ पवित्र एकदमै राम्रो किसिमको एकदमै कलाले सम्पन्न भएको ठाउँै भन्नुपर्छ, जहाँ चाहिँ एउटा हुनहार कलाकार, जहाँ चाहिँ हुनहार लोकल कलाकारको अथवा उहाँको जन्म भएको नगरी छ। सो नगरीको अवलोकन गर्ने हेतुले हामी उहाँलाई खोज्दै यस नगरीमा आइपुगेका छौँ। यो चाहिँ गणेशमान चारनाथ नगरपालिका धनुषामा अवस्थित छ, जहाँ चाहिँ जन्मनुभएका, हुर्किनु भएको आफ्नो कला कर्मलाई सम्पूर्ण देश विदेश लगायत सम्पूर्ण आफ्ना गाउँका भाइ बहिनी यावत सम्पूर्णका लागि कला पस्किन सक्ने र उहाँहरूलाई एउटा सत्कर्म कलाको माध्यमबाट देखाउने एउटा हुनहार व्यक्तित्व आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग यहाँका कलाकृति आदि इत्यादि यावत कुराहरू उहाँसँग सोध्नका लागि, उहाँसँग बुझ्नको लागि यति बेला म यो दृश्य स्क्यान मार्फत यस नगरीमा आइपुगेको छु र उहाँ हुनुहुन्छ एकदमै हुनहार कलाकार मान्छु म। उहाँ मेरो चाहिँ हृदयमा पनि बस्नुभएको छ, उहाँ मेरो अग्रज पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ भरत खपाङ्गी।
नमस्कार, मेरो घर चाहिँ धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 केशरदमार पर्दछ।
भरत खपाङ्गी सर, आज यहाँ कलाको माध्यमबाट, कलाको क्षेत्रबाट र कलाकारिताको जगतबाट यति अगाडि अग्रसर हुनुभएको छ, सबैको प्रेरणाको स्रोत बन्नुभएको छ। आज यतिखेर भरत खपाङ्गीज्यूलाई हामीले यहाँ आफ्नो क्यामेरामा कैद गर्न पाएकोमा हामी एकदमै हर्षित र एकदमै गौरवान्वित महसुस गरेको छु र सोही अनुरूप यहाँलाई म आफ्नो दृश्य स्क्यान मार्फत दर्शक श्रोतालाई केही कुरा सोध्न र भन्नको लागि यतिखेर म आफ्नो यो दृश्य स्क्यानमा हजुरलाई स्वागत गर्न चाहन्छु। भरत खपाङ्गीज्यू, हजुरलाई स्वागत छ यस दृश्य स्क्यान टेलिभिजनमा।
नमस्कार।
अनि आजभोलिको दिनचर्या कसरी बित्दैछ हजुरको, के गर्दै हुनुहुन्छ? हजुर त कलाको क्षेत्रलाई कलाको सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ, यत्तिका दिनदेखि हजुर कलाकारितामा लाग्नु भएको छ। यस बिचमा तपाईँलाई के कस्ता कुराहरू, के कस्ता चाहिँ अप्ठ्यारा साँघुरो अथवा यो कलाको माध्यमले हजुरलाई यहाँसम्म प्रेरणा, यहाँसम्म पुग्नलाई कसरी हौसला दिइरहेको छ र कसरी चाहिँ यहाँ चाहिँ यसमा आजको दिनसम्म चाहिँ यस्तो जागरुक रूपले लाग्न सफल हुनुभएको छ, केही बताउन सक्नुहुन्छ?
धन्यवाद। कलाकारिताको क्षेत्र भनौँ भने म काठमाडौँ रहँदाखेरि 2049 सालदेखि कलाकारिता क्षेत्रमा लागेको हुँ म। र मेरो पहिली नाटक चाहिँ प्रेम विवाह भन्ने थियो, राष्ट्रिय नाचघरमा प्रदर्शन गरेको थियो। त्यहीँदेखि मेरो सुरुवात भएको यो कलाकारी क्षेत्र। र काठमाडौँमा मैले दर्जनौँ नाटक कार्यक्रमहरू गरेँ, प्रज्ञा भवनमा गरेँ, राष्ट्रिय नाचघरमा गरेँ र राष्ट्रिय सभागृहमा धेरै नाटकहरू मञ्चन गरेँ। 49-50 सालतिर हो। र त्यहाँदेखि चाहिँ मैले यो भिडियो चलचित्र होमनाथ घिमिरेले चाहिँ निर्देशन गर्नुभएको र फाइट डाइरेक्टर एनबी महर्जन र नृत्य निर्देशक अहिले उहाँ बित्नुभयो, प्रवेश भान्ताबालले चाहिँ नृत्य निर्देशक गर्नुभएको थियो। त्यसमा अलिकति कमेडीको रोलमा मैले सुलसुलेको रोलमा खेलेको थिएँ। र त्यसपछि अरू सानोतिनो यसो घुम्तो चलचित्रमा पनि अलिअलि खेलेँ र सुपरस्टार पनि खेलेँ। त्यसो गर्दै गर्दै क्रम बढ्दै बढ्दै अनि आफ्नै घरको परिस्थितिले मैले कलाकारी क्षेत्रमा अलिकति पर रहेर र कलाकारी क्षेत्रमा भन्नुपर्दाखेरि अहिले मैले टेलिसिरियल रन्केको झटारो भन्ने चाहिँ गर्दैछु। र अहिले भर्खर रन्केको झटारो चाहिँ पहिले चाहिँ मैले मेरो कथा थियो, अहिले पनि मेरो कथा र निर्देशनमा रन्केको झटारो सिरियल बनिरहेको छ।
र त्यसपछि 18-19 भागदेखि चाहिँ अर्जुन गिरी भाइलाई कथा लेख्नुहोस् भनेर रन्केको झटारो कथा अहिले अर्जुन गिरीले लेख्नुभएको छ र अहिले 50 भाग पुगिसक्यो रन्केको झटारो।
हजुर हजुर।
र अस्तिदेखि चाहिँ अलिकति किनभने यो चाडबाडमा यताउता गर्दाखेरि आफ्नै परिस्थितिले गर्दाखेरि ग्याप भएर बसेको छ। र अब भाग 51 अब यही चाँडै आउँदैछ।
र दर्शकबिन, उहाँले भनि नै हाल्नुभयो 49 सालदेखि स्टार्ट भएको उहाँको कलाकारिता क्षेत्र निरन्तर रूपमा आज यहाँसम्म आइपुग्दाखेरि दर्शक श्रोता माझ यी सबै कुराहरू गीत सङ्गीतका पाटा होलान्, यी यावत कुराहरू उहाँले चाहिँ सङ्गीत यो कलाकारिताको क्षेत्रबाट तपाईँहरूलाई मनोरञ्जन दिँदै आउनुभएको छ। र उहाँले भनि नै हाल्नुभयो छिट्टै उहाँले चाहिँ अर्को दुई तिनवटा सिरियलबाट पनि उहाँले चाहिँ आफ्नो सुरुवात अझै गर्दै हुनुहुन्छ यतिखेर आएर। र योभन्दा पहिले पनि उहाँले धेरै सिरियलहरू, रन्केको झटारो अहिले भर्खरै भन्नुभयो उहाँले, यी धेरै सिरियलहरू उहाँले चाहिँ गर्दै आउनुभएको छ र गर्दै हुनुहुन्छ।
हजुर,
सर, तपाईँले 49 सालदेखि अहिलेसम्मको यो 82 सालसम्मको यो यात्रालाई, यो कलाकारिताको यात्रालाई कसरी हेर्नुभएको छ, के कतिको सन्तुष्टि हुनुहुन्छ, के छ त्यो केही जानकारी दिन मिल्छ?
सन्तुष्टि भन्नाले आफ्नो कला क्षेत्रलाई सन्तुष्टि नै मान्नुपर्छ, किनभने कला भनेको कलै हो। हामीले कला देखाएर न सबैले चिन्ने हो, कलै देखाएर नदेखाएन भने त कसले चिन्छ र हामीलाई?
एकदम एकदमै
त्यही कारणले सम्पत्ति मात्रै होइन, सम्पत्ति भनेको कला पनि हो।
एकदम।
अहिले हामी अनाहत सम्पत्ति कमाउँछौँ, अझै कमाउँ भन्छौँ, त्यो गुपचुप पनि रहन्छ, कसले चिन्छ र त्यो सम्पत्ति?
एकदम एकदम।
कला भनेपछि सबैले हेरिदिनुहुन्छ, ओहो फल्नाको कला त यस्तो छ है, फल्नाले यस्तो गर्यो भनेपछि सबैले हेरिदिन्छ नि त। अनि सम्पत्तिभन्दा पनि ठुलो कला हो कि। त्यही कारणले म यो मेरो सास रहन्जेल यो कला क्षेत्रमा कहिले पनि छोड्दिनँ। किनभने अब यो के अरे चैत वैशाख जेठदेखि चाहिँ यो के अरे यो अहिले गीतको सिलसिलामा छ, गीतको जुन कास्टिङ गीतको लागि चाहिँ यो अहिले रेकर्डको लागि चाहिँ प्रोसेस चाल्दैछु। र मङ्गली भन्ने सिरियल अब दर्शक सामु म लाँदैछु, यो चाँडै नै प्रसारण हुँदैछ। अब हाम्रो यो युट्युब च्यानल के अरे यो चोइस डिजिटल च्यानलबाट प्रसारण हुँदैछ।
दर्शकबिन, उहाँले भनिसक्नुभयो चोइस डिजिटल च्यानलबाट चाहिँ उहाँको चाहिँ यो युट्युब च्यानलबाट भिडियोहरू अथवा उहाँका सिरियलहरू प्रसारण हुँदैछ भन्ने कुरा, यी कुराका जानकारी उहाँले तपाईँहरूलाई दिइसक्नु भएको थियो। भरत खपाङ्गीज्यूलाई पर्सनली मैले पनि नजिकबाट निहाल्दा मेरो कलाकारिताको यात्रा, कलाकारितामा हिँड्नुपर्छ, लाग्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत उहाँ मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र आज भरत उदासी तपाईँहरूको समक्ष यसरी इन्टरभ्यू गर्दै पत्रकारिताको माध्यमबाट होस् या गीत सङ्गीतको माध्यमबाट होस्, यसरी आज तपाईँहरू समक्ष यति देखिएको छ भने त्यसको एउटा पाइला, एउटा इँटा थप्ने काम भरत खपाङ्गीज्यूले पनि गर्नुभएको छ। र त्यसको लागि आज भेट भएको मौकामा उहाँलाई म धेरै धेरै पर्सनली धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
भरत खपाङ्गीज्यू सर मेरो अग्रज गुरु हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा र यसै सन्दर्भमा धेरै यी यस्ता म जस्ता गाउँका लोकलका धेरै कलाकारहरू हुनुहुन्छ जहाँ जसको चाहिँ इच्छा आकाङ्क्षा थुप्रै हुन्छ, हुँदैन, कलाकारिता के हो जसले बुझ्न पाउनु भएको छैन, ती त्यस्ता व्यक्तिहरूलाई पनि, व्यक्तित्वहरूलाई पनि लिएर उहाँले कलाको माध्यमबाट कलाकारिता सिकाउने काम गर्दै आउनुभएको छ। र धेरै कलाकारहरू तपाईँले यो चोइस डिजिटल युट्युब च्यानलमा देख्न सक्नुहुनेछ। भरत खपाङ्गी सर, तपाईँलाई मैले एउटा अनुरोध एउटा के गर्न चाहन्छु भने या तपाईँको मुखबाट यी कुरालाई कसरी हेर्नु भएको छ, कसरी चाहिँ निहाल्नु भएको छ भन्ने एउटा जानकारी लिन चाहन्छु। त्यो के हो भने जति पनि गाउँ दराजका लोकल कलाकारहरू हुनुहुन्छ जसलाई इच्छा आकाङ्क्षा धेरै छन् होइन, उनीहरू तपाईँ समक्ष आएर या तपाईँले स्वयं उसको कलालाई मूल्याङ्कन गरेर या के कसरी उहाँलाई यो कलाकारितालाई चिनाउने र कलाकारितासम्म आउने बाटो तपाईँले कसरी देखाउँदै आउनु भएको छ, केही जानकारी दिन सक्नुहुन्छ?
तपाईँले एकदम राम्रो मिठो कुरा गर्नुभयो। यो हाम्रो धनुषा जिल्लाको यो विकट ठाउँ हो, यो दुर्गम भनौँ न हाम्रो।
एकदमै एकदमै।
अब यस्तो ठाउँमा कसले चाहिँ यहाँ कलाकारहरू छ, जन्मेको छ भनेर पत्ता लगाउँछ सक्। र हाम्रो यहाँ मैले नयाँ नयाँ कलाकारहरूलाई यो रन्केको झटारो बिचरा सिरियल खेलाएर अहिले सबै स्पोर्ट राम्रो राम्रो अभिनय गर्नेहरू यहीँ हाम्रै गाउँमा निक्लिसके र छ नि त गाउँमा कलाकार। यहाँ अहिले तपाईँहरू निहालेर हेर्नुहोस् त, यो ठाउँमा के कलाकार होला र, यिनीहरूले के चाहिँ गर्ला र यो गाउँले त भन्छ नि, त्यो होइन। किनभने कला भनेको गाउँबाटै आउने हो। र मैले यहाँनिर अहिले हाम्रो जुन कलाकार हुनुहुन्छ उहाँहरूको म अहिले जुन मैले रन्के झटारोमा खेलाएँ उहाँहरूलाई, धेरै कलाकारहरू मैले यहाँ राम्रो राम्रो कलाकार निकालेको छु। अहिले उहाँहरूलाई मैले सिकाइबस्नु परेन, उहाँले ए यस्तो यस्तो है भनेपछि ओके भनेर उहाँहरू एकदम डाइलेक्ट मजाले दिनुहुन्छ। कला छ रहेछ नि त,
एकदमै एकदमै
नभए त यहाँ हामीले अब यहाँ नगरेको भए कला कसरी हुन्थ्यो र यहाँ? अहिले नपत्याउने ठाउँ हो यो खास।
एकदमै एकदमै
र अहिले कलाकार चाहियो भने ल यहाँ भन्नुहोस्, हामी कलाकार 101 निकालिदिन्छौँ।
एकदमै एकदमै। दर्शक श्रोता, तपाईँहरूले सुनि नै हाल्नुभयो, देखि नै हाल्नुभयो हाम्रो भरत खपाङ्गीज्यू कति महान हुनुहुन्छ। कसरी चाहिँ उहाँले कलालाई, कलाको यो यात्रालाई आफूले निरन्तरता दिनु सँगसँगै नयाँ भाइ बहिनीहरूलाई कसरी यो कलाकारिताको यात्रामा कसरी अगाडि बढाउने, के गरी चाहिँ उहाँको कलाको विकास गर्ने र उहाँ स्वयंलाई सक्षम कसरी बनाउने भन्ने दौडानमा हिँड्दा हिँड्दै जति पनि उहाँका सिरियलहरूमा हेर्न सक्नुहुन्छ, कुनै पनि भाइ बहिनीहरू पर्सनली कुनै क्लास कुनै ट्रेनिङ लिएर आएको भने पक्कै होइन, उहाँकै then हो। सबैलाई कला यस्तो हो, यसरी चाहिँ हाम्रो नाटेश्वर भगवान्लाई साँची राखेर हामीले चाहिँ यसरी चाहिँ कलालाई चाहिँ उजागर गर्नुपर्छ र तपाईँभित्र भएका कलाहरू निकाल्ने चाहिँ यो चिज हो। र ती भाइ बहिनीको मनभित्रको कला र भावनालाई बुझेर उहाँले एक सामान्य व्यक्तित्वहरूलाई, सामान्य एउटा गाउँ किसानमा दराजमा घुमिरहेका व्यक्तित्वहरूलाई आज कलाकारको दर्जा दिनुभएको छ। यो चान्चुने कुरा भने पक्कै पनि होइन। कला आफैमा यति महत्त्वपूर्ण र यति गम्भीर चिज छ कि त्यो कला बुझ्नेलाई र कलाकारिताको यात्रा या कलाकारिताको क्षमता थाहा हुनेलाई मात्रै चाहिँ यस कुराको मूल्याङ्कन हुने गर्दछ। र उहाँले जति पनि आफ्नो सिरियलमा आज यी कलाकार भाइ बहिनीहरूलाई साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भएको छ, यसको लागि पनि उहाँलाई पर्सनली मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ सर। तपाईँले एउटा एकदम अविस्मरणीय काम गर्नुभएको छ यस धरतीको लागि। मैले पनि निहालेको छु, म स्वयं पनि यसै भूमिबाट, यसै क्षेत्रबाट र यही जिल्लाबाट उत्पादित एक व्यक्तित्व हुँ र कलाकार हुँ। म स्वयंलाई पनि तपाईँको प्रेरणाबाट, तपाईँको आशीर्वादबाट आज एउटा भरत उदासी साङ्गीतिक क्षेत्रमा भन्ने कुराको पहिचान मिलेको छ। त्यसको लागि फेरि पनि एकचोटि हजुरलाई मैले धेरै धेरै धन्यवाद दिएँ।
धन्यवाद।
र यसै गरी अब आउने भाइ बहिनीहरूले पनि राम्रोसँग कलाको माध्यमलाई बुझेर सोचेर आइदिनु भयो भने तपाईँहरूले पनि अवश्य आज जुन स्तरमा, जुन स्थानमा एउटा भरत उदासी पुग्न सफल भएको छ, तपाईँ सबैजना चाहिँ त्यस स्थान र त्यो ठाउँ तपाईँहरूले पाउनुहुनेछ भन्ने म तपाईँहरू सम्पूर्णलाई के भनौँ यो जानकारी गराउन चाहन्छु। र सरलाई फेरि एकपटक तपाईँलाई धेरै धेरै धन्यवाद। यति मिठा मिठा कलाकारहरू यस नगरीबाट, यस ठाउँबाट हजुरले उत्पादन गर्नुभएको छ र आफ्नो स्वयं सिरियल मार्फत तपाईँहरूका ती भाइ बहिनीहरू, तपाईँका ती शिष्यहरूलाई हेर्न र निहाल्न पाउँदा हामी पनि एकदम आनन्दित भएको छु। र अन्त्यमा तपाईँहरू सम्पूर्ण यो यस दृश्य स्क्यान च्यानल हेरेर बस्नुभएका ती सम्पूर्ण श्रोता दर्शकलाई यहाँबाट के भन्न चाहनुहुन्छ त?
दर्शकलाई म के भन्न चाहन्छु भने यो रन्केको झटारो सिरियल गर्दै गर्दै जाँदाखेरि अस्ति असोज 2081 साल असोज 3 गतेसम्म सुटिङ भयो र 50 भागको उपलक्ष्यमा हामी उत्सव मान्ने भनेर चाहिँ हामीले उत्सव मानेर फेरि अनि सुरु गर्ने भन्ने कुरा आयो। त्यसरी आउँदाखेरि के भयो भने तपाईँलाई यहाँ एउटा एक्सिडेन्ट भएर हाम्रो भान्जा बित्नुभयो। पर्सिको दिन कार्यक्रम छ भन्दाखेरि आज जस्तो बेलुका एक्सिडेन्ट भएर बित्नुभयो। त्यसैको सिलसिलामा गरेर हामीले यो जुन उत्सव मान्नु पाएनौँ र त्यतिकै गर्दाखेरि त्यतिकै हामीले यो उत्सव नमान्दा नमान्दाखेरि अनि अहिले असोज कार्तिक मङ्सिर पुस माघ पुससम्म हामीले रेस के अरे यो सुटिङ गर्नु पाएनौँ, गरेनौँ। र अब भाग अब त्यसै सिलसिलालाई मिलाएर उ गरेर फेरि अब भाग 51देखि चाहिँ यही शनिबारदेखि प्रसारण हुँदैछ। हाम्रो सुटिङ हुँदैछ, अब यो बिहिबारदेखि सुटिङ हुन्छ र शनिबार चाहिँ बेलुका 5 बजे प्रसारण हुँदैछ। जति पुरानो हाम्रो रन्केको झटारो हेरिरहनु भएका दर्शक महानुभावहरूले फेरि हेरिदिनु होला भन्ने म यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शक श्रोता, तपाईँहरूले थाहा पाइहाल्नुभयो रन्केको झटारो आफैमा एकदमै राम्रो, एकदमै ऐतिहासिक। यस गाउँमा भएका कथा व्यथा यावत यहाँका सिन, यहाँका दृश्यहरूलाई कैद गरेर मिठो कथा पस्केर रन्केको झटारो मार्फत तपाईँहरूको टेलिभिजनमा, तपाईँहरूको स्क्रिनमा, तपाईँहरूको यस मोबाइलको स्क्रिनमा हेर्न पाउनुहुनेछ भन्ने कुरा उहाँले जानकारी दिइसक्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद। पुनः फेरि तपाईँहरूको एक सिरियलले एक फेरि उचाइ पाओस्। आज हामीले 50 दिनका 50 एपिसोडको कुरा यसरी गर्न पाएको छौँ। भोलिका दिनमा 100, 200 हुँदै तपाईँको कला यात्रा अगाडि बढ्दै जाओस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र यतिको समय साथ दिनुभयो। मैले चाहिँ सर यसरी म आएको छु भनेर यो आफ्नो दृश्य स्क्यान मार्फत केही शब्द राखिदिनुहोस् भन्दा सरले एकदम हिचकिच नगरिकन आएर हामीलाई दर्शक श्रोतालाई यति जानकारी दिलाउनु भयो। भरत खपाङ्गीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, यो युट्युब च्यानल दृश्य स्क्यान तपाईँहरूलाई कस्तो लाग्छ जानकारी दिनुहोला। यी यस्ता कलाकारहरूको, यी यस्ता व्यक्तित्वहरूको हरेक दिन हरेक एपिसोड म नयाँ नयाँ समाचार, नयाँ नयाँ खबर लिएर आउने गर्दछु। यतिखेरको लागि तपाईँ हेर्दै हुनुहुन्छ दृश्य स्क्यान टेलिभिजन यस नगरीबाट। अहिले मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।